आँखाबाट बलिन्द्र धारा आँसु बगिरहेका छन्। यी नानी सानै थिइन्, 15-16 वर्षको केटाकेटीलाई के नै थाहा हुन्छ र मेरो घर यस्तो ठाउँमा छ, यस्तो छ, उस्तो छ भनेर ललाइ फकाइ गरेर शारीरिक सम्पर्क राखिसकेपछि, सुखभोग गरिसकेपछि उसले बाटोमै छोडिदिएर अलपत्र पारिसकेपछि आज उनी रुन कराउन विवश छिन्, बाध्य छिन्। दर्शकवृन्द,
मलाई यस्तो हालत बनायो उसले। उसलाई दरो कडाभन्दा कडा कारबाही।
मायाको नाटक गर्यो, प्रेग्नेन्ट बनायो, 5 महिनापछि छोडिदिएर त जा आफ्नो ठाउँमा भनिदियो। आज न उनी माइत जान सक्छिन्, न माइतीले स्वीकार गर्छन्, न कसैले।
त्यसले मभन्दा नि अरू कतिपय केटीहरूलाई यस्तै बिचाल्ने बनाएर छोडिदिन सक्छ। अगाडि के अरे मेरो मामाले चिनजान गराइदिनु भएको थियो। म तिमीलाई माया गर्छु भनेर यसो यसो भनेर लहर फकाएर लिएर आयो। अनि त्यहाँपछि काठमाडौँ आएपछि चाहिँ अनि जबसम्म 5 महिनाको हुँदाखेरि चाहिँ अनि छोडिदियो।
कतिसम्मको मान्छे भने बनावटी यो मेरो अङ्कल अन्टी हो भनेर देखाइदियो एक ठाउँमा, यहाँ चाहिँ हो भनेर टाढाबाट देखाइदियो र न त उसका अङ्कल अन्टी थिए न त कोही कहाँ के गर्थ्यो भन्ने कुरा उनलाई भ्याउसम्म थिएन। ललाइ फके पारेर उसले म विवाह गर्छु, माया गर्छु भनेर लग्यो र आज उनको हालत हेर्नुहोस् दर्शकवृन्द। दिपेश तिमीभन्दा कति वर्ष जेठो थियो?
मभन्दा ऊ 24 लागेको थियो, मलाई 16 17, मलाई 18-19 वर्ष हुन आँट्यो।
हामीले एउटा खबर पायौँ जुन खबरले हाम्रो मन थामिनै सकेन। हामी आइपुगेका छौँ। एउटा 17 वर्षीय नानी जो डेलिभरी प्रक्रियाको नजिक छिन्, उनी प्रेग्नेन्ट छिन्। 17 वर्षीय यी नानीलाई कसले झुक्क्यायो, कसले झुक्क्याएर यो अवस्थामा पारिदियो र आज अलपत्र अवस्थामा, बिचल्ली अवस्थामा जिउनु परिरहेको छ। यी नानीलाई हेर्नुहोस्, हामीले उहाँको अनुहार देखाउन सकेनौँ र यी नानीले 10 महिना अगाडि कोही दिपेश तामाङ भन्ने केटोसँग विवाह गरेकी थिइन् र उसले काठमाडौँमा कोठामा राखेर अलपत्र अवस्थामा पारिसकेपछि उनी कहाँ जाने के गर्ने भनेर छटपट्टि रहँदा हाल एउटा संस्थाको संरक्षणमा बसिरहेकी छिन्। त्यसबारेमा पछि चर्चा गर्नेछु। र अहिले नानीलाई यो अवस्थामा पुर्याउन कसले विवश बनायो त? यही नानीसँगको यो कुराकानी सुरुवात गर्न चाहन्छु। नानी, तिमीलाई कस्तो छ अहिले स्वास्थ्य अवस्था?
अहिले अनि ठिकै छ।
कसरी तिमी यो अवस्थामा आइपुग्यौ? के भएको थियो तिमीलाई? कहिलेको कुरा हो यो?
यो
करिब 1 वर्ष भयो होला, होइन?
हजुर।
1 वर्ष अगाडि के भएको थियो? कसरी चिनजान भएको थियो?
1 वर्ष अगाडि के अरे मेरो मामाले चिनजान गराइदिनु भएको थियो।
मामालाई चाहिँ कसरी थाहा भयो?
मामा र ऊ मेरो साथी हो।
अनि त्यसपछि तिमीलाई जब कोठामा राखेर ऊ फरार भयो, बिचल्ली भयो, तिम्रो लभ अफेयर चाहिँ कसरी चल्यो, के के भयो, त्यो सबै जानकारी गराउनु।
हजुर। ल म तिमीलाई माया गर्छु भनेर यसो यसो भनेर लहर फकाएर लिएर आयो। अनि त्यहाँपछि काठमाडौँ आएपछि चाहिँ अनि जबसम्म 5 महिनाको हुँदाखेरि चाहिँ अनि छोडिदियो।
5 महिनापछि छोडिदियो।
हजुर।
अनि कहाँ गयो, के गयो, तिमीलाई केही जानकारी दिएन? फोन नम्बर थिएन, फोन पनि गरे?
फोन थियो तर के अरे स्विच अफमा राखिदियो। स्विच अफमा राखिदिएर यहाँ आयो, यहाँ आएर यहाँ आएको थाहा भएर अनि म यता आएँ। यता आएर पनि अनि फ*रार।
यहाँ नवलपरासी आएको छ भनेर तिमी खोज्दै आयौ।
हजुर।
अनि त्यति बेला तिमीले उसँग केही कुराहरू सोधेका थिएनौ, घर कहाँ, के कसो भनेर?
सोधेको थियो, उसले भन्दै बताइदिएन।
उसले के बताउँथ्यो त?
उसले के अरे अङ्कल आन्टी घर मात्रै बताइदियो, अरू केही पनि बताइदिएन।
अङ्कल अन्टी पनि बनावटी बनाएर होइन, यो अङ्कल अन्टी हो भनिदियो।
हजुर हजुर।
कतिसम्मको मान्छे भने बनावटी यो मेरो अङ्कल अन्टी हो भनेर देखाइदियो एक ठाउँमा, यहाँ चाहिँ हो भनेर टाढाबाट देखाइदियो र न त उसका अङ्कल अन्टी थिए न त कोही कहाँ के गर्थ्यो भन्ने कुरा उनलाई भ्याउसम्म थिएन। ललाई फके पारेर उसले म विवाह गर्छु, माया गर्छु भनेर लग्यो। र आज उनको हालत हेर्नुहोस् दर्शकवृन्द, उनी कहाँ जाने, के गर्ने, कसको आधारमा बाँच्ने जिन्दगीको यो लडाइँमा लडिरहेकी छिन् र केही समयपछि नै उनीमा प्रसव वेदना सुरु हुनेवाला छ केही दिनभित्रै। यस्तो अवस्थामा हामीले यो भिडियो बनाउन बाध्य भएका छौँ, विवश भएका छौँ, किनकि यसअघि पनि हामीले दिपेशलाई खोज्ने, प्रहरीले खोज्ने प्रयास भने नगरेको होइन, तर अहिलेसम्म ऊ भागेर कहाँ गयो भन्ने कुरा थाहा पाउन नसकेपछि हामीले यो भिडियो बनाएका छौँ। र नानी, अब त्यति बेलाको कुराहरू भन, जुन बेला के के भएको थियो तिमी माझ, के के गर्यो, कहाँ कहाँ गयो घुम्न, के भएको थियो, सबै कुरा भन।
घुम्न हामी के अरे बाहिर आएपछि यतै यतै भेडाबारीतिर घुमियो। अनि त्यहाँपछि सिधै काठमाडौँतिर गएर यतै आएको, कहीँ पनि गएनौँ, त्यो काठमाडौँ मात्रै हो।
अब के चाहन्छौ तिमी? दिपेश तामाङ भन्ने मान्छेले फेरि पनि तिमी उसलाई नै प्रतीक्षा गरेर बसिरहेछौ कि तिमी चाहिँ उसँगै फेरि पनि जोडिन चाहन्छौ कि खोजी गरेर केही गरी भेटाइयो भने के गर्छौ?
खोजी गरेर भेटायो भने म उसँग जोडिन चाहन्न।
तिमीलाई के चाहियो त? हामीले के गरिदिनु पर्यो त? तिमी मिडियासम्म बोलाएछौ, हामी आइरहेछौँ तिमीसँग कुरा गर्न, तिमी किन, तिमीलाई के चाहियो अब, के भन्न चाहन्छौ?
मलाई हजुरबाट सहयोग, मैले न्याय पाऊँ भन्ने यस्तै सहयोग।
तिमीलाई न्याय चाहियो, दिपेश पुनलाई कारवाही गर्नु पर्यो।
हजुर।
तिमी त बालिका पनि हौ, दिपेश तिमीभन्दा कति वर्ष जेठो थियो?
मभन्दा ऊ 24 लागेको थियो, मलाई 16 17, मलाई 18-19 वर्ष भनेर
अनि
ढाँटेर लय भए गरेर बिहे गरेर ल्याएर बच्चा पाऊँ भन। अनि त्यसपछि मैले बच्चा पाउने न्याय गरेँ। न्याय गरेपछि 5 महिना हुँदाखेरि छोडिदियो। तिमी आफ्नो बाटो ल, म पाल्न सक्दिनँ ह्यान त्यान भनेर छोडिदियो।
तिमी आफ्नो बाटो लाग,
हजुर। आफ्नै माइती जाऊ बस, म तिमीलाई पाल्न सक्दिनँ, जे हुनु भइगयो भनेर पठाइदियो।
पाल्न नसक्ने चाहिँ किन फेरि उसको अर्को विवाह गरेको थियो?
थिएन।
काम चाहिँ के गर्ने गरेको थियो?
काठमाडौँ हुँदाखेरि घर बनाउँथेँ, यहाँ आएपछि गाडी चलाउनु ट्र्याक्टर।
अनि त्यसपछि तिमी माइतीको शरणमा गएनौ?
माइतीको शरणमा गएँ।
के भनिदिए त उनीहरूले?
मम्मीले पुलिस केसै गर्ने भनेर भन्नुभयो। अनि म पुलिस केससम्म यहाँसम्म आएँ पुलिस केस गर्नलाई उसलाई।
अनि माइतीहरूले आऊ यहीँ घरमा बस भन्छन्, भन्दैन? किन? कसैको पनि सहयोग छैन त भागेर गइस् भन्नुहुन्छ?
हजुर।
यदि दिपेशलाई भेटायो भने कस्तो खालको कारवाही हुनुपर्छ जस्तो लाग्छ?
मलाई यस्तो हालत बनायो उसले। उसलाई दरो कडाभन्दा कडा कारवाही गर्नु हुन चाहन्छु। यस्तो अवस्थामा ल्याएर उसले मलाई छोडिदियो। त्यसले मभन्दा नि अरू कतिपय केटीहरूलाई यस्तै बिचाल्ने बनाएर छोडिदिन सक्छ। म अहिले कस्तो अब अवस्थामा छु त्यस्तै अवस्थामा छोडिदिन सक्छ उसले भन्न।
यी नानीलाई बोल्न गाह्रो भइरहेको छ दर्शकवृन्द, किनकि उनीलाई त्यो दिनहरू झलझले याद आइरहेछन्। उसले मायाको नाटक गर्यो, प्रेग्नेन्ट बनायो, 5 महिनापछि छोडिदिएर त जा आफ्नो ठाउँमा भनिदियो। आज न उनी माइत जान सक्छिन्, न माइतीले स्वीकार गर्छन्, न कसैले, न माइतीमा कोही बलिया नै छन् जसले उनको रेखदेख गर्न सकोस्, न पालन पोषण गर्न सकोस्। आज प्रहरी प्रशासनले एक स्थानीय महिला अधिकारकर्मी अथवा समाजसेवीकोमा ल्याएर छोडिदिएको छ प्रहरी प्रशासनले। र आज उनी त्यहाँ आश्रय लिएर बसिरहेकी छिन्। उनको जिन्दगी अब कसरी अगाडि बढ्ला? एउटा सामान्य आश्रममा जीवनयापन गर्न विवश छिन्, बाध्य छिन्। उनलाई धेरै सहयोगी मनहरूको खाँचो छ, किनकि अब केही दिनपछि नै उनी त्यो प्रसव वेदनाबाट छटपट्नुपर्ने हुन्छ र उनको उमेर पनि सानो छ, न उनलाई उपचार गर्न अथवा हस्पिटल लैजान त्यति सहज नै छ। उनकै मुखबाट सुनौँ। आँखाबाट बलिन्द्र धारा आँसु बगिरहेका छन्। यी नानी सानै थिइन्, 15-16 वर्षको केटाकेटीलाई के नै थाहा हुन्छ र मेरो घर यस्तो ठाउँमा छ, यस्तो छ, उस्तो छ भनेर ललाइ फकाइ गरेर शारीरिक सम्पर्क राखिसकेपछि, सुखभोग गरिसकेपछि उसले बाटोमै छोडिदिएर अलपत्र पारिसकेपछि आज उनी रुन कराउन विवश छिन्, बाध्य छिन्। दर्शकवृन्द, धेरै कुरा मसँग अफ the रेकर्डमा यिनले भनेकी छिन्, जुन कुरा उनले व्यक्त गर्न सकिरहेका छैनन्, किनकि उनको आँखाबाट निरन्तर आँसु मात्रै बगिरहेछ। आज यो दुईवटा अर्थको लागि हामी भिडियो निर्माण गरिरहेका छौँ। एक त दोषी पत्ता लगाएर कानुनी कटघरामा उभ्याउनुपर्छ भनेर लागिरहेका छौँ। दोस्रो त यी नानीको अबको भविष्य भनेको तपाईँ दर्शकवृन्दको हातमा छ, किनकि अब केही समयपछि अथवा केही दिनपछि नै हुने प्रसव वेदनाबाट छटपटिरहेकी यी नानीलाई धेरै सहयोगको खाँचो छ। यिनीलाई अहिले कसरी कुन अवस्थामा उपचार गर्नुपर्ने हो अहिले केही निर्कुल भइसकेको छैन दर्शकवृन्द। 9 महिना लागिसक्यो, यिनी 1.5-2 महिनादेखि आश्रममा छिन्, जसले एउटा आमा पाएकी छिन् यहाँ, र भोलि के गर्ने हो त्यो पनि थाहा छैन, कसो गरी अगाडि बढ्ने हो उनलाई त्यो पनि थाहा छैन। दर्शकवृन्द, नानीको धेरै पीडाहरू छन्, धेरै दुःखहरू छन्, ती उनले बोल्न सकिरहेकी छैनन्। र नानी, अहिले हामी छुट्टिन्छौँ। सकेसम्म तिम्रो शरीरमा अथवा तिम्रो कोखमा हुर्कँदै गरेको बच्चा स्वस्थ जन्मियोस् र उसले नयाँ जीवन पाओस्, हामी पनि कामना गर्छौँ। धेरै सहयोगी मनहरूले चाहिँ सहयोग पनि गर्नुहोला। अहिलेलाई धन्यवाद छ है त।
हस्।